आफ्नो जीवनको ज्यादै ऊर्जाशील समयमा हाम्रा अग्रज भूतपूर्व सैनिकहरूले नेपाली सेना मार्फत देश र जनताका खातिर विभिन्न परिस्थितिमा पुर्याएको योगदान इतिहासको पानामा सुनौलो अक्षरले कोरिएका छन्। नेपाली सेनाले अन्तर्राष्ट्रिय समुदायमा समेत आफ्नो उत्कृष्ट छवि स्थापित गर्न सक्नुमा मातृभूमिका लागि आफ्नो अमूल्य जीवनको महत्त्वपूर्ण समय अर्पण गर्दै उहाँहरूले बगाएको पसिना र रगतको समेत ठूलो योगदान रहेको छ। सेवानिवृत्त सैनिकहरूको अनुशासन, रणकौशल र कर्तव्य पालन नै पछिल्ला पिँढीका लागि जीवन्त इतिहासका साथै हौसला एवं प्रेरणाको स्रोत बनेको छ। आवश्यक पर्दा नेपाली सेना र राष्ट्रका लागि भूतपूर्व सैनिकहरू एक दक्ष शक्तिको रूपमा रहेका छन्। भूतपूर्व सैनिक सम्मेलनलाई निरन्तरता दिने क्रममा नेपाली सेनाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा जेठ 16 र 17 गते नम्बर 22 बाहिनी अड्डा रामनगर ब्यारेक बुटवलमा, जेठ 17 र 18 गते नम्बर 3 बाहिनी अड्डा खैरेनीटार ब्यारेक तनहुँमा तथा जेठ 18 र 19 गते फुलबारी ब्यारेक पोखरामा भूतपूर्व सैनिक सम्मेलन पश्चिमाञ्चल 2074 सम्पन्न भयो। सो सम्मेलनमा भूतपूर्व सैनिक तथा पारिवारिक निवृत्ति भरणमा रहेका परिवारजन सहित 9643 जनाको उपस्थिति रहेको थियो।
कल्याणकारी कार्यलाई अझै व्यापक र प्रभावकारी बनाउँदै तपाईहरूको घर दैलोसम्म पुर्याउन तपाईहरूको सक्रिय सहभागिता, साथ र सकारात्मक सुझावको आवश्यकता सधैँ नै रहिरहनेछ भन्नेतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु।
नेपाली सेनाका अवकाश प्राप्त सैनिकहरूले आफ्नो अनुभवहरू साटासाट गर्न, पुराना साथीहरूसँगको आत्मीय भेटघाट गर्न, आफूले संगठनमा छोडेको छापको सुनौलो अनुभूति गर्न र पुरानो जोस जागरको पुनरावृत्ति गर्न यस सम्मेलनले पुनः एकपटक अवसर प्रदान गरेको थियो।
साथीहरू त अब पुराना पुराना साथीहरू छन्, अब उनीहरूसित भेटघाट हुँदा अब यो सम्मेलन त बेला बेला नहुने हो भने उनीहरूसित भेटै हुन्न। कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ, आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्। अब यहाँ भेटघाट हुँदाखेरि अब खुसी हुन्छ, पुराना कुरा पनि हल्का कोट्याइन्छ।
यहाँको व्यवस्था राम्रै भयो हामीलाई।
मैले यहाँ आएर जुन यो सम्मेलनमा प्रवेश गर्दाखेरि मलाई विगतमा सेनामा खेलेको, सेनामा ड्युटी गरेको, म पक्कै पनि सेनामै छु जस्तो लाग्छ। हुन त एउटा सेनाको सदस्य त्यो जीवन र सेना नै हुन्छ, तैपनि यहाँको कार्यक्रमहरू देख्दाखेरि एकदम मलाई सेनामा रहे जस्तै नै एकदम भास भइरहेको छ।
यति मात्र होइन, देश र जनताको सेवामा समर्पित रहने क्रममा वीरगति प्राप्त तथा स्वर्गीय सैनिक परिवारजनका मुहारमा गर्व र समर्पणको भाव प्रष्ट देखिन्थ्यो।
मेरो श्रीमान नेपाली सेनामा जागिर खानुभएको थियो, अहिले उहाँ हुनुहुन्न। त्यो भूपू सम्मेलनमा यहाँ म आउन पाएँ उहाँको प्रतिनिधि भएर। अहिले म धेरै खुसी छु। कल्याणकारी कोषबाट पनि 1000 थियो महिलालाई, एकल महिलालाई 2000 बनाइदिनु भएछ। नेपाली सेनालाई धेरै धेरै म हृदयबाट धन्यवाद दिन्छु।
प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको भूतपूर्व सैनिक सम्मेलन 2074 पश्चिमाञ्चलमा भूतपूर्व सैनिकहरूले प्रधान सेनापतिको सम्मानमा मार्च पास र एकल महिलाहरूले प्लेकार्ड सहितको मार्च पास एवं लङ मार्च प्रदर्शन गरेका थिए। कार्यक्रमकै दौरान नेपाली सेनाका विभिन्न युनिटहरूले स्थान विशेषको झाँकी, खुकुरी ड्रिल, तेक्वान्दो प्रस्तुत गर्नुका साथै नेपाली सेनाको ब्यान्डले आफ्नो कलात्मक प्रस्तुति प्रदर्शन गरेको थियो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री छेत्रीले नेपाली सेना कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सहकार्यमा सञ्चालित लघुवित्त कार्यक्रमका ऋणीहरूलाई चेक हस्तान्तरण गर्नुभएको थियो। लघुवित्त कार्यक्रमले भूतपूर्व सैनिक एवं तिनका आश्रित परिवार, पारिवारिक निवृत्ति भरणमा रहेका परिवार र बहालवाला सैनिकका परिवारहरूको आर्थिक स्तर अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
अब आफूले केही गर्छु भनेर अब लोनहरू चाहिएको छ। अब आफूले यसबाट अब केही लगानीहरू गरेर व्यवसायहरू बढाएर केही गर्छु भनेर।
सोही अवसरमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले अशक्त हुनुभएका भूतपूर्व सैनिक, आश्रित परिवार र सर्वसाधारणहरूलाई व्हीलचेयर प्रदान गर्नुभयो।
त्यसैगरी सम्मेलनमा सहभागी ज्येष्ठ भूतपूर्व सैनिक र पारिवारिक निवृत्ति भरणमा रहनुभएकी ज्येष्ठ महिलालाई सम्मान गर्नुभयो। साथै लघुवित्त कार्यक्रममा सहभागी भएका मध्ये सर्वोत्कृष्ट व्यवसायीलाई प्रमाणपत्र र पुरस्कार प्रदान गर्नुभयो।
कल्याणकारी बोर्ड र नेपाल युनिभर्सिटी ब्याङ्कले चाहिँ लगानी लगाइदिन्छ अरे भनेको सुनेपछि मैले 3 लाख रुपियाँ भरेँ। मैले अहिले 5000देखि बढी नै कुखुरा पाल्छु। कुखुरा पालेपछि अहिले महिनामा भनौँ एक लट कुखुराबाट 2 लाखदेखि 3 लाख नाफा आउँछ।
सम्मेलनको अवसरमा उपस्थित भएका भूतपूर्व सैनिकहरूले प्रधान सेनापति महारथी श्री क्षेत्रीसँग विभिन्न विषयमा अन्तर्क्रिया तथा छलफल गरी रचनात्मक सुझाव समेत पेश गरेका थिए। उक्त सम्मेलन पूर्व जेठ 14, 15 र 16 गते नम्बर 22 फिल्ड एम्बुलेन्स गुल्म बुटवलमा, जेठ 15, 16 र 17 गते नम्बर 3 बाहिनी अड्डा खैरेनीटार ब्यारेक तनहुँमा र जेठ 12 देखि 18 गतेसम्म फुलबारी ब्यारेक पोखरामा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो, जसमा करिब 5000 जना भूतपूर्व सैनिक तथा तिनका परिवारहरू लाभान्वित भएका थिए। सम्मेलनको अवसरमा भूतपूर्व सैनिकहरूलाई सैनिक अभिलेखालयबाट उपलब्ध हुने विविध सुविधाहरू, लघुवित्त कार्यक्रमबारे जानकारी, प्राण विभागबाट कानूनी परामर्श सेवा प्रदान गर्नुका साथै नेपाली सेनाका विभिन्न विभागहरूको कार्य सम्पादन, हालको अवस्थाबारे प्रस्तुतिकरण र सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। सम्मेलनमा सहभागी हुने भूतपूर्व सैनिक तथा परिवारहरूलाई खाना बस्नको निशुल्क व्यवस्था, सम्मेलन स्थलसम्म आउन जान लाग्ने यातायात खर्च र सैनिक कल्याणकारी कोषको नीति अनुरूप औषधि लगायत विभिन्न सामग्रीहरू वितरण गरिएको थियो। बलाध्यक्ष रथी श्री पूर्णचन्द्र थापाले फुलबारी ब्यारेक पोखरामा आयोजित सम्मेलनको समापन गर्नुभएको थियो।
बहालवाला तथा अवकाशप्राप्त सैनिक एवं तिनमा आश्रित परिवारजनहरूको हित र कल्याणका लागि आर्थिक रूपमा दिगो हुने सम्भावित र व्यवहारिक कल्याणकारीका कार्यक्रमहरू लागू गर्न जङ्गी अड्डा सदैव लागि परेको छ।
त्यसैगरी बलाधिकृत रथी श्री बलदेवराज महतले नम्बर 22 बाहिनी अड्डा रामनगर ब्यारेक बुटवल र नम्बर 3 बाहिनी अड्डा खैरेनीटार ब्यारेकमा आयोजित सम्मेलनको समापन गर्नुभएको थियो।
सैनिक कल्याणकारी कोष स्थापना भए पश्चात नेपाली सेनाले विगत 40 वर्षदेखि तपाई हाम्रो हित र कल्याणको लागि सञ्चालित कल्याणकारीका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्दै यस प्रकारका कार्यहरूलाई विस्तार गर्दै आएको छ।
भूतपूर्व सैनिक सम्मेलन 2074 पश्चिमाञ्चलमा सहभागीहरूलाई प्रधान सेनापति महारथी श्री क्षेत्रीले सम्बोधन गर्नुहुँदै भूतपूर्व सैनिकहरूको योगदानको प्रशंसा गर्नुभएको थियो।
नेपाली सेनालाई आजको अवस्थासम्म ल्याइ पुर्याउन हाम्रा भूतपूर्व सैनिकहरूको अहम भूमिका रहेको छ। तपाईहरूले आफ्नो सेवाकालमा राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च कदर गर्दै सेनाको कल्याणकारी कार्यक्रमहरू तपाईहरूको सर्वोपरि हित हुनेतर्फ केन्द्रित गरिँदै लगिएको छ। यस पटकको भूतपूर्व सैनिक सम्मेलनको मेन थिम शिक्षा, स्वास्थ्य र स्वरोजगार राखिएको छ। अवकाशप्राप्त सकल दर्जासँग आपसमा भेटघाट गर्ने, सुख दुःख बाँड्ने, अपनत्वको भावना जागृत गराउने र तपाईहरूको कुरा सुन्ने हेतुले यस प्रकारको भूतपूर्व सैनिक सम्मेलनहरूको आयोजना गरिएको हो।
आफ्नो अन्तरात्माबाट नै राष्ट्रिय स्वार्थका लागि बाँच्ने संकल्प लिएका भूतपूर्व सैनिकहरूमा यस प्रकारको सम्मेलनले आत्मसम्मानको अनुभूति हुने तथा लामो समयसम्म सेवा गरेको संस्था र व्यक्तिबीचको सम्बन्ध नवीकरण हुने विश्वास नेपाली सेनाले लिएको छ। यस किसिमको सम्मेलन मध्यमाञ्चल र पूर्वाञ्चलमा समेत निकट भविष्यमा सञ्चालन गर्ने योजना रहेको छ। हरेक खालका परिस्थितिमा बहालवाला सैनिकहरूलाई आड भरोसा दिइरहने आफ्नो संस्थाप्रति चोखो मन भएका भूतपूर्व सैनिक तथा उनका आश्रित परिवारका सदस्यहरूप्रति नेपाली सेना सदैव हार्दिक आभार प्रकट गर्दछ।